र क्राउन प्रिन्स दिपेन्द्रको उहाँको बाल्यकालदेखिको त्यो सबै देखेर र जसरी त्यहाँ भयो त्यो अप्रत्याशित भन्छ नि, अकल्पनीय त्यस्तो भयो। त्यसमा चाहिँ कसैले केही भन्न सक्ने, गर्न सक्ने अथवा ती प्रत्यक्षदर्शीहरू पनि अहिले जीवितै हुनुहुन्छ, गोरख शमशेरहरू होइन, उहाँहरूले जे देख्नु त्यही भन्नुभयो, त्यो भन्नुभयो होइन। अब यो कसरी त्यो हत्याकाण्ड भयो, के भयो, कसो भयो भन्ने चाहिँ यो कसैले यो इमेजिन गर्न नसक्ने कुरा हो होइन। जस्तो यस्ता घटनाहरू अरू ठाउँमा पनि भएका छन् होइन। जस्तो साउदी अरेबियामा किङ फैसललाई आफ्नो भतिजाले त्यो ग्रिटिङ गर्न जाँदा बर्थडेमा छुरी हानेर मारे होइन। यस्ता कुराहरू अब भनौँ न, सुरक्षा, दरबार सुरक्षा भएन, राजा सुरक्षित भएन भने त अमेरिका राष्ट्रपति सुरक्षा भएन नि, क्यानेडी त त्यसरी मार्यो नि त, इन्डियामा पनि इन्दिरा गान्धी त सुरक्षित भएन नि त। भने यस्ता के अरे घटनाहरू थ्रु आउट the history घटिरहेछन्, अब घट्दै जालान्। अब अस्ति मात्रै स्लोभाकियामा राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई गर्यो होइन। यी जान्छन्, यसको रेमेडी भन्ने पनि छैन, यो गरे भए हुन्थ्यो भन्ने पनि छैन होइन, त्यो गरे भए हुन्थ्यो भन्ने पनि छैन। त्यसैले यस्ता आइसोलेटेड केसहरू कोही गम्भीर होलान्, कोही साधारण होलान्, यी घटना समाजमा घटिरहने कुराहरू यी घट्छन्। अर्को प्रसङ्ग यो राज संस्थाको कुरा, राज संस्थाको कुरा चाहिँ के हो, यो नितान्त के हो भने दरबार हत्याकाण्डपछि राज संस्था डाक्टर बाबुरामहरूले लेखेरै लेख्नुभयो नि त्यो बेलामा राज संस्था समाप्त भयो भनेर लेख्नुभयो नि होइन।
संस्थाको
एक प्रकारले राज संस्था राजा नभएपछि त राजा कहिले मर्दैनन् भन्ने त हुन्छ नि त, भनाइ छ नि हाम्रो। तर त्यो बेलामा त राजा मरे अर्को राजा त क्राउन त लागेन नि, राजा त भएन नि त केही समय त होइन। भनेपछि राज संस्थालाई धेरै ठुलो अथवा राज संस्थै निर्मूल हुने जस्तो अवस्थालाई त्यसलाई उठाइयो। अब त्यसमा म पनि सम्मिलित थिएँ अथवा सबै त्यो बेलामा बाहिर शेरपाँचको सरकार त्यो बेलाकोदेखि लिएर चाहिँ सबै सुरक्षा निकायहरूदेखि लिएर सबैले त्यो गर्दा राज संस्थालाई एक तहसम्म ल्यायो। देशको माहौल पनि त्यस्तै थियो, अशान्त अवस्था, अब फुकी फुकी चल्नुपर्ने दरबारको अवस्था थियो। राजाले चाहिँ जे काम गरे पनि फुकी फुकी गर्ने। अब मैले यो मेरो पालामा यो भएर यो ठिक थियो, अहिले भएन भन्ने कुरो भएन कि फुकी फुकी चल्नुपर्ने कुरा थियो। र अहिले आफ्नो स्वभाव हुन्छ, राजा पनि मान्छे व्यक्ति नै हो होइन। तपाईँको स्वभाव एक्लै छ, मेरो अर्कै छ, उहाँको अर्कै होला। उहाँ पनि राजा भयो भन्नाले फेरि उहाँ एउटा चाहिँ परि आएर राजा भयो उहाँ चाहिँ होइन, नर्मल सक्सेसन त होइन नि त, परि आएर राजा भयो उहाँ। र उहाँले झन् विचार गर्नुपर्ने अवस्था थियो मेरो विचारमा राज संस्थाको लागि चाहिँ। र कुरा के भइदियो भने देशको माहौल पनि त्यस्तै भयो, पोलिटिकल पार्टीहरूको कमजोरी पनि एउटा, माओवादीहरू चाहिँ कहिले शक्ति बढाए देखिने कहिले घटाए देखिने, यस्तो यस्तो देशको परिस्थितिमा अब हेर्ने ठाउँ भने कहाँ भने राजालाई। र त्यसले गर्दा र अब हुन्छ नि भाइ बहादुर भन्नुहोस्, तपाईँको सहयोगी भन्नुहोस् अथवा नेतागणहरू भन्नुहोस्, अब मन्त्रीगण जो भन्नुहोस् होइन, अब तिनीहरू हो राजालाई सहयोग गर्ने होइन। अब तिनीहरूको ले को गरेको सहयोग अथवा राजाको मानसिकता के हुँदै गयो, कन्फिडेन्स बढ्दै गयो कि अब मैले जे पनि गरेँ हुन्छ भन्ने जस्तो पढ्दै गयो कि, अथवा मेरो बाउले राजा महेन्द्र त यस्तो गरेको थियो भनेर त्यो भयो कि, अथवा यस्ता यस्ता विभिन्न फ्याक्टर हुन्छन् जो चाहिँ व्यक्तिगत कारणहरू हुन्छन्। त्यो पछि पछिल्लो कालमा के भयो कसो भयो भन्ने चाहिँ मलाई थाहा भएन होइन। हामीले बाहिरबाट हेर्दा त के भयो भने युवा मन्त्रीमण्डल भनेर भन्ने राख्ने कस्ता भनेपछि अब त्यो नाम किन नलिने होइन, त्यस्ता यस्ता मान्छेहरू युवा मन्त्रीमण्डलहरू भए।
वृद्ध मान्छे
अब उहाँहरू क्यापेबल होला, कीर्तिनिधि विष्ट अथवा तुलसी गिरी, र उहाँहरूलाई काम गर्न दिइयो कि दिएन,